जन्मजात नै सुखलाई प्राप्त गर्ने, आफ्नो परिवारमा सुख बनाउने, परिवारलाई खुसी बनाउने यी तीनवटा राशिहरू रहनुभएको छ, जसले आफू जन्म लगतै जन्म समय पश्चात नै आफ्नो घरमा सुखलाई ल्याउने, खुसी ल्याउने, आनन्द ल्याउने, घरको उन्नति प्रगति गराउन सक्ने यी तीनवटा राशिहरूको बारेमा म हजुरहरूलाई चर्चा परिचर्चा गर्नका निमित्त, हजुरहरूलाई विश्लेषण गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, म हजुरहरूलाई आज यिनै विषयवस्तुमा प्रस्तुत गर्न गइरहेको छु कि हजुरको पनि यी राशि पर्न सक्छ, हजुर पनि हुनुभएको हुन सक्छ, हजुरले पनि आफ्नो जीवनमा त्यस्तै खुसी ल्याउनु भएको हुन सक्छ। कुन कुन राशि हुन् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला। हजुरहरूले यदि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला अनि हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। साथीहरू, यी तीनवटा राशिहरू रहनुभएको छ जसले जन्मजात नै सुखलाई प्राप्त गर्नुहुन्छ कि आफ्नो घरमा कुनै पनि मातापिताका यदि यी सन्तानको जन्म हुन्छ, यी राशिवाला सन्तानको जन्म हुन्छ भने यी सन्तानको जन्म भए पछाडि ती मातापितालाई निकै उन्नति प्रगति हुन्छ। ती मातापिताले जीवनमा धेरै उन्नति प्रगति गर्नुहुन्छ र त्यो सन्तानले पनि सुख प्राप्त गर्दछन्। कुन कुन राशि हुन् भन्ने विषय म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। तिनै राशि मध्ये पहिलो राशि पर्नुभएको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरू यहाँ बताइएको छ कि मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरू सम्पूर्णले आफ्नो जीवनमा निकै उन्नति प्रगति गर्न सक्ने योग लिएर जन्मिनु भएको हुन्छ। जस प्रकारले बताइए अनुसार यी मेष राशिवाला व्यक्तिहरूको भागी अत्यन्तै तेज हुने गर्दछ, बुद्धि अत्यन्तै पराक तेज हुने गर्दछ, कार्यहरू छिट्टो गर्न सक्ने योग बन्दछ अनि त्यसै गरी कार्यहरू छिट्टै सिक्न सक्ने पनि योग बन्दछ। हजुरले कुनै पनि कार्य गर्नु छ त्यसलाई एकचोटि मात्र कसैले भनिदिनु भयो भने त्यसबाट हजुरले धेरै छिटो फल प्राप्त गर्नुहुन्छ अथवा त्यो कार्यहरू सिक्नुहुन्छ र हजुरले त्यसबाट निकै उन्नति प्रगति गर्न सक्नुहुन्छ र गर्नु पनि हुनेछ। हजुरको राशि मेष राशि हो भने हजुरको जन्म भए पश्चात हजुरको घर परिवारमा केही खुसी भने प्राप्त भएको हुनेछ अथवा जुन लेभल थियो त्यो जिरो लेभलबाट स्टेप बढ्ने, सिँढी चढ्ने योग बनेको हुनुपर्छ, हुन्छ पनि। यदि हजुरको राशि मेष छ, यदि राशि थाहा छैन भने जन्म मिति अनुसार हजुरले राशि पत्ता लगाउन सक्नुहुन्छ। हजुरको राशि यदि मेष हो भने हजुरको जन्म पश्चातको योग अत्यन्तै राम्रो बनेको हुन्छ र जन्मपछि हजुरले सुखलाई पनि प्राप्त गर्नुभएको हुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै राम्रो छ कि हजुरले पनि हजुरको घरमा जन्म भए पश्चात आफ्नो जीवन निकै सुखमय, अहिले परिवारको जीवन निकै सुखमय हजुरले बनाइदिनु भएको छ र अहिलेको समयमा हजुरले पनि सुख प्राप्त गर्दै जानुहुनेछ। बिस्तारै बिस्तारै एकपटक ध्यानपूर्वक विचार गर्नुहोला, हिजोको समयमा कुन अवस्थामा थिएँ म र आज म कुन अवस्थामा छु, हो कि होइन भनेर अत्यन्तै विचार गर्नुहोला। यो एकदम सत्य कुरो हो। हजुरको दिन प्रतिदिन अत्यन्तै उन्नति प्रगति बढेर जाने गर्दछ। मेहनत एकदम कडा मेहनत गराउँदछ, परिश्रम कडा बनाउँछ र आफ्नो करियर उच्च बनाउनका निमित्त, जीवनमा आफ्नो लाइफ स्टाइल उच्च बनाउनका निमित्त यी मानिसले निकै परिश्रम गर्नुहुन्छ र परिश्रम गरे अनुसारको त्यसको फल पनि प्राप्त गर्नुहुनेछ, त्यो पनि प्रस्तुत रहनेछ। आफ्नो जीवनमा निकै उन्नति प्रगतिको बाटोहरू हजुरले भेट्नुहुनेछ। जीवन धेरै सुखमय हजुरले प्राप्त गर्नुहुनेछ। साथीहरू, त्यसै गरी अर्को अनि अन्तिम राशि कुन हो त्यो थाहा पाउनुभन्दा पूर्व हजुरहरूको राशि अवश्य पनि कमेन्ट गर्नुहोस्। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई यसै गरी टिङ्ग दबाउन नभुल्नुहोला यहाँ बजे झैँ। र हजुरहरू पनि अन्तिम अनि विशेष राशि भनेको कुन त भन्दा वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको पनि अत्यन्तै राम्रो योग बन्नेछ कि हजुरको पनि जन्म भए पश्चात घरमा सुख शान्ति समृद्धि छाएको, घरमा निकै उन्नति प्रगति गर्न सक्ने, मेहनत गर्ने, बुद्धिमानी रहनुहुन्छ, सानो प्रयासमा पनि ठुलो कार्य गर्न सक्ने हजुरको योग बनिरहेको हुनेछ र आगामी दिनमा पनि यसै गरी प्रगति गर्नुहुनेछ जति पनि यो वृश्चिक राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। हजुरको पनि यदि यो राशि छ भने हजुरको पनि अत्यन्तै राम्रो भएको देखिन्छ। हजुरको राशि पर्यो कि परेन, कुन राशि हो, मिल्यो कि मिलेन अवश्य पनि कमेन्ट गर्नुहोला भन्ने जानकारी दिँदै आजको यो बसाइमा यति नै हजुरहरू समक्ष प्रस्तुत गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।